म आत्महत्या गर्न बाध्य भएँ। यसको दोषी, मुख्य दोषी भनेको दुर्गेश थापा हो। देशमा कानुन छ भने दुर्गेश थापालाई कारबाही होस्। म सानै उमेरदेखि गाउन र नाच्न साह्रै मन पराउँथेँ। घरबाट अलिकति पनि सपोर्ट नभएको कारण म घरबाट भागी सङ्गीत सिक्ने निर्णय गरेँ। सहरको गल्ली गल्ली कुना काप्चामा सङ्गीत सिक्ने ठाउँ खोजेँ, तर आफूसँग पैसा नभएकोले मैले सङ्गीत सिक्न पाइनँ। बाटोमा गीत गाउन थालेँ र अलिअलि पैसा जम्मा गरी सङ्गीत सिक्ने ठाउँमा गएँ। सङ्गीत सिकाउने गुरुले मेरो स्वर सुनि साह्रै प्रशंसा गर्नुभयो। पैसा नलिई सिकाउने भन्नुभयो। म साह्रै खुसी भएँ। सुख दुःख 2-3 साल सङ्गीत सिकेँ। गुरुका अरू चेलाहरूभन्दा म निकै राम्रो भएर निक्लिएँ। त्यसपछि एउटा एल्बम निकालेँ, त्यति चलेन। फेरि अर्को एल्बम निकालेँ, गीत सबै मिठा भए। भिडियो नभई गीत चल्दैन भनेर भिडियो बनाएँ, त्यो पनि चलेन। म धेरै फ्रस्ट्रेट भएँ। अन्तिममा केही सिप नलागेर एउटा न एउटा मान्छेको सपोर्ट बिना सम्भव नदेखेपछि एउटा लाउरेनी लभ गर्न थालेँ। उसको सबै इच्छा पुरा गर्नु पर्थ्यो मैले। बिचरा म लुतेँ न लुतेँ, के नै पो गर्न सक्थेन। तैपनि अन्तिममा एउटा उपाय निकालेर तिजको गीत सम्म निकालिदिने भएँ। 2-4 लाख लगानी गरेर भए पनि भिडियो बनाइदिने भएँ। मेरो खुसीको सीमा रहेन। सबैले स्टुडियोमै हिट हुन्छ भनेर भने, तर दुर्गेश थापाको हामी पनि नाचिन्छ बिच बिचमा भन्ने गीत बजारमा आएपछि मेरो गीत नचलेकोले र लाउरेनीले पनि सहयोग नगर्ने भएकाले म आत्महत्या गर्न बाध्य भएँ। यसको ठुलो दोषी भनेको दुर्गेश थापा हो। देशमा कानुन छ भने दुर्गेश थापालाई कारबाही होस्। मेरो गायक बन्ने ठुलो सपना थियो, तर यो देशमा हामी जस्तालाई टिक्न दिँदैनन्। म माफी चाहन्छु सबै श्रोता दर्शकबिनहरू। हवस् त, नमस्कार। हामीले यो भिडियो तपाईहरुको मनोरञ्जनको लागि मात्र ल्याएका छौँ। तपाईहरुको जीवनमा मेल खान पुगेमा सम्यक मात्र ठानिदिनुहोला र तपाईहरुलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ र हेर्दै गर्नुहोला हाम्रो आफ्नै टिभी।